Morning all of you. आज हामी नयाँ टपिकको बारेमा कुरा गर्छौँ र योभन्दा हामी पहिला पढिसकेको थियौँ Newton's first law of motion. आज हामी पढ्छौँ Newton's second law of motion, जसमा हामी आज स्टेटमेन्टको कुरा गर्छौँ र एउटा फर्मुला पनि डिराइभ गर्छौँ जुन चाहिँ F equal to MA हो। र पहिलो ल अफ मोसनमा पनि यो कुरा भनेको थियो कि त्यसको टाइपहरू हामी पढेको थियौँ र त्यो स्टेटमेन्टले के दिन खोजेको छ भन्ने कुरा पनि हामी बुझेका थियौँ। आज यो सेकेन्ड ल अफ मोसनमा त्यही हेर्छौँ कि यो सेकेन्ड ल अफ मोसनले के दिन खोजिएको छ। फर्स्ट ल अफ मोसनमा डिफिनेसन अफ फोर्स दिएको थियो भने यसमा दिन के खोजेको छ भन्ने कुरा हामी आज पढ्छौँ र त्यो सँगै अर्को दिन अर्को टपिक लिएर आउँछ र आज जतिसम्म भयो सेकेन्ड ल अफ मोसनको चर्चा गर्छौँ। हेरौँ, स्टेटमेन्ट लेख Newton second law of motion. हामी यसमा यति कुरा बुझ्नुपर्छ कि यो Newton second law of motion चाहिँ फोर्स र लिनियर मोमेन्टमसँग रिलेटेड छ। र यसमा भन्न खोजेको कुरा यो हो कि rate of change in linear momentum is directly proportional to the force applied. यदि हामी कुनै बडीमा जति फोर्स लगाउँछौँ त्यो अनुसारको लिनियर मोमेन्टममा चेन्ज आउँछ। स्टेटमेन्ट त्यहीँ लेखौँ। Statement: it states that the rate of change in linear momentum, त्यहाँ मेरो कुरा गर्यो कि चेन्ज इन लिनियर मोमेन्टमसँग रिलेटेड छ त linear of change in linear momentum of a body भने कुनै बडीको is directly proportional to the force applied भनेको डाइरेक्टली प्रोपोर्सनल हुन्छ, जति फोर्स लगाए भने त्यति त्यो अनुसारको लिनियर मोमेन्टममा चेन्ज आउँछ। त्यही लेखो directly proportional to the applied force वा फोर्स एप्लाइड, दुवै लेख्न सकिन्छ, एप्लाइड फोर्स। त भन्न खोजेको कुरा यो हो कि it states that the rate of change in linear momentum of a body, कुनै बडीको लिनियर मोमेन्टममा चेन्ज आउँछ, is directly proportional to the force applied भनेको यदि बडीमा कम फोर्स लगायो भने लिनियर मोमेन्टममा पनि थोरै कम आउँछ, चेन्ज कम आउँछ, किनभने फोर्स कम लगाएको हुन्छौँ, त्यही भएर लिनियर मोमेन्टममा पनि कम चेन्ज आउँछ। यदि फोर्स बढी लगाउँछौँ भने लिनियर मोमेन्टममा पनि बढी चेन्ज आउँछ, त्यही भएर force is directly proportional to the rate of change in linear momentum भनेको डाइरेक्टली प्रोपोर्सनल हुन्छ लिनियर मोमेन्टम फोर्ससँग, rate of change in linear momentum यो फोर्ससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, proportional to the applied force. र यसलाई हामी यसरी पनि लेख्न सकिन्छ कि जसरी एउटा हेरौँ र यसमा चाहिँ हामी एउटा फर्मुला डिराइभ गर्छौँ। हामी भनिसकेको थियौँ कि एउटा फर्मुला छ जुन चाहिँ F equal to MA हो, भनेको हामी फोर्सको मेजरमेन्ट गर्ने भन्ने कुरा, यसबाट हामी कति फोर्स कुनै बडीमा लगाइरहेको छौँ भन्ने कुरा हामी निकाल्न सकिन्छ। त्यही फोर्सलाई हामी डिराइभ गरौँ र F equal to MA हो। पहिला एउटा कुनै बडी लियो, जसरी एउटा बडी भयो र जसको मास चाहिँ यम हो र इनिसियल भेलोसिटी you, किनभने यसले सुरुमै छ, फर्स्टमै छ, र त्यसको इनिसियल भेलोसिटी भयो यु भयो, युले डिनोट गरिन्छ। यदि केही फोर्स लगाएपछि बडीमा त केही फोर्स लगाउनु पर्छ अनि न त्यो डिस्प्लेसमेन्ट हुन्छ। यदि बडीमा केही फोर्स लगाएपछि त्यो बडी अर्को पोजिसनमा जान्छ, किनभने एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्छ। एक ठाउँमा अर्को ठाउँमा गएपछि एक ठाउँबाट त्यसको मास त सेमै हुन्छ, तर यो इनिसियल भेलोसिटी त सुरुमै थियो इनिसियल भेलोसिटी, अनि युले डिनोट गरेर फाइनल भेलोसिटी भयो भी, अर्को पोजिसनमा गयो।
त्यही हामी ल्याङ्ग्वेजमा लेखौँ। Let us suppose a body of mass भनेको बडीको मास कति छ भन्ने कुरा हामी त यम डिनोट गरेको थियो र मुभिङ विथ इनिसियल भेलोसिटी भनेको सुरुको भेलोसिटी कति थियो, स्मल you थियो, इनिसियल भेलोसिटी you भयो। इफ यदि केही फोर्स, हामी यहाँ फोर्स लगाएको थियो अनि त्यो पोजिसन चेन्ज गरियो, केही if F force is applied on a body force लगायो भने then the body moves with another पोजिसनमा भनेको मुभ हुन्छ, then the body moves with another position. या बडीमा केही फोर्स लगाएपछि त्यो बडी केही फोर्स लगाएपछि त्यो बडी एक ठाउँबाट अर्को ठाउँमा पोजिसनमा गयो। इनिसियल थियो भेलोसिटी, त्यसको फाइनल भेलोसिटी भयो। त्यहीबाट एक ठाउँबाट अर्को ठाउँ गएपछि त्यसको फाइनल भेलोसिटी त हामी भी भयो, फाइनल भेलोसिटी। अनदर पोजिसनमा गएपछि of final velocity V, capital V लेख्यो, रेस्पेक्टिभली पनि लेख्छ, रेस्पेक्टिभली भनेको बडी पहिलो बडीको मास चाहिँ यम अनि इनिसियल भेलोसिटी you थियो र केही फोर्स लगाएपछि टाइम अनुसार त के भन्छ केही त समय त लाग्छ नि यहाँ, टाइमलाई हामी पनि डेल्टी पनि डिनोट गर्न सकिन्छ। केही फोर्स लगाएपछि पहिलो बडीमा त्यो बडी फोर्स लगाएपछि त्यो बडीमा त्यो अर्को ठाउँमा मुभ भयो र त्यसको मास त सेमै थियो यम, अनि भेलोसिटीमा किनभने यो सुरुको थियो त्यो इनिसियल भेलोसिटी भयो र एक ठाउँबाट अर्को ठाउँमा पोजिसन भयो, त्यसपछि त्यसको भेलोसिटी क्यापिटल भी भयो। त अब सो हामीलाई थाहा हुनुपर्छ कि यो बडीको इनिसियल मोमेन्ट कति हुन्छ भने इनिसियल मोमेन्ट भनौँ न, इनिसियल मोमेन्टम पनि भन्दा हुन्छ र इनिसियल मोमेन्ट वा लिनियर मोमेन्टम भन्ने कुरा एउटै हो, किनभने हामी सुरुको बडी लिन्छौँ भने त्यही भएर इनिसियल मोमेन्टम लिन्छौँ, इनिसियल मोमेन्टम। अब यो हामी त यति पढिसक्यौँ कि यो लिनियर मोमेन्टम त हामी पढिसकेको थियौँ, यो लिनियर मोमेन्टममा चेन्ज आउँछ। तर लिनियर मोमेन्टम भन्ने कुरा के हो भनेको प्रोडक्ट अफ भनेको product of mass and velocity भनेको product of mass and velocity नै हो लिनियर मोमेन्टम। कुनै बडीको मास र त्यसको भेलोसिटीसँग मल्टिप्लाई गर्यो भने त्यही नै भयो लिनियर मोमेन्टम। हामी त्यही गरौँ यहाँ, किनभने यहाँ मास र इनिसियल भेलोसिटी you छ, त इनिसियल मोमेन्टम वा लिनियर मोमेन्टम पनि लेख्दा हुन्छ, किनभने सुरुको हो त इनिसियल मोमेन्टम ल्यो। र यसरी लेख्न सक्छु यम इन्टु you भयो। र फाइनल मोमेन्टम, अब फाइनलको लियो, त्यो बडी फोर्स लगाएपछि अर्को पोजिसनमा गयो त final momentum M capital V भयो। अब लिनियर मोमेन्टममा चेन्ज कति आयो त यो दुवै बडीको बिचमा लिनियर मोमेन्टममा चेन्ज, त्यही चेन्ज इन लिनियर मोमेन्टम निकालौँ। Change in linear momentum, linear momentum चाहिँ एमभी माइनस एमयु। हामीलाई थाहा छ कि यदि बडी दुईवटा बडीको बिचमा के डिफरेन्स निकाल्नु पर्यो भने फाइनलबाट इनिसियल घटाउँछौँ अनि त्यो बिचको आउँछ भने कतिको फरक छ भन्ने कुरा त्यही निकाल्यो। अब then अब यसमा त हामी पढिसकेछौँ कि rate of change in linear momentum भनेको रेटमा कति फरक आयो, रेट अनुसार कति फरक आयो लिनियर मोमेन्टममा, त्यही लेखौँ। The rate of अब टाइम अनुसार यसमा लिनियर मोमेन्टममा कति चेन्ज आयो त्यही लेखौँ, rate of change in linear momentum. अब टाइम अनुसार कति चेन्ज आयो भने टीले हामी यहाँ डिनोट गरेछौँ त MV minus MU by T. अब according to Newton's second law अनुसार, Newton's second law of motion अनुसार हामी पढिसकेका छौँ कि भनेको rate of change in linear momentum directly proportional to the applied force, भनेको फोर्ससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। र हामी त्यो निकालिसकेका छौँ rate of change in linear momentum नि त्यो फोर्ससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। त्यही भएर हामी यति लेख्छौँ, यो भ्याल्यु लेख्छौँ MV minus MU by T र एफ is equal to, अब हामीलाई यो प्रोपोर्सनल हटाउनलाई केही त कन्स्ट्यान्ट लिनुपर्छ, त्यही भएर हामी के कन्स्ट्यान्ट लिन्छौँ के एम। अब हेर यहाँ त हामी यम कमन लिन सक्छौँ किनभने दुवैमा यम छ, त्यही भएर यम कमन लिएपछि भी माइनस you by T बच्यो। र वेयर हामी लेख्न सक्छौँ where K is proportionality constant हो, अनि कन्स्ट्यान्टको यदि कुनै भ्याल्यु दिएको हुन्छ भने त्यही भ्याल्यु लिनुपर्छ, यदि केही दिएको हुँदैन भने स्ट्यान्डर्ड भ्याल्यु 1 हुन्छ। सिन्स हामी यहाँ लेख्न सक्छौँ since V minus U by T is equal to A हुन्छ भनेको एसिलरेसन किनभने यो भी माइनस you by T को फर्मुला हुन्छ त एसिलरेसनबाट त हामी भी माइनस you by T निकाल्न सकिन्छौँ एक्सिलरेसन। त हामी यो भी माइनस you को ठाउँमा ए त मजाले राख्न सकिन्छौँ। त्यही हामी यहाँ गरौँ F is equal to K M A र हेरौँ यहाँ F is equal to MA। अब तपाईँहरूलाई लाग्छ कि यो के कहाँ भयो, किनभने हामी भनिसकेको छौँ कि के बराबर हामी 1 लियो, भनेको कन्स्ट्यान्ट भ्याल्यु 1 लियो त 1 इन्टु यदि कुनैमा मल्टिप्लाई गरियो भने कुनै नम्बरमा भनेको त्यतिकै नम्बर हुन्छ, 1सँग कुनै नम्बरमा मल्टिप्लाई गरेपछि त यही भयो F is equal to MA, F is equal to MA। हामीले भनिसकेका थियौँ कि न्युटन फर्स्ट लमा डिफिनेसन अफ फोर्स दिएको थियो भने यसमा मेजरमेन्ट अफ फोर्स दिएको छ भनेको यसबाट हामी यो न्युटन सेकेन्ड ल अनुसार हामी फोर्स निकाल्न सकिन्छौँ। कुनै न्युमेरिकलमा यदि कुनै बडीको मास वा एक्सिलेसन दिएको छ भने त्यो बडीमा कति फोर्स लाग्छ भन्ने कुरा हामी मजाले निकाल्न सकिन्छ। त्यही लेखौँ नोटमा, measurement of force given by Newton's second law of motion। र आजको लागि यतिकै।